अन्नको भण्डार भनेर चिनिने तराई मधेसमा लामो समयसम्म पानी नपरेपछि किसानहरूले आफ्नो खेतमा धान रोप्न पाएका थिएनन्। सिंचाईको व्यवस्था भएका केही क्षेत्रहरूमा धान रोपिए पनि धेरै क्षेत्रफल बाँझै रहेका थिए। रोपाइँ हुन नसक्दा बिउ छिप्पिएको थियो भने रोपेका धान पनि पहेँलिन थालेका थिए। पर्याप्त पानी नहुँदा रोपिएका धान खेतहरूमा झारहरू पलाउन थालेका थिए। पम्पसेट, डिप बोरिङबाट पैसा तिरेर सिंचाई गर्नुपर्दा किसानहरूको लगानी बढिरहेको थियो। तर केही दिनदेखिको लगातारको वर्षाले किसानहरूमा खुसी छाएको छ।
यो अहिले पानी परेर किसानहरूलाई धेरै राम्रो भएको छ। धाजा फाटेको थियो, रोपेका धानहरू पनि बाँकी रोप्न बाँकी पनि लाई चाहिँ अहिले पानी परेर चाहिँ रोप्न पाएका छन् र अब यसले चाहिँ बाली लाने राम्रो हुन्छ र भोलिको दिनमा पनि पानी पर्नै पर्छ र गर्मी पनि कम भएको छ र यो पानीले चाहिँ सोह्रै आना किसानहरूलाई राम्रो भएको छ।
जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ नेपालको तराई नजिक अवस्थित छ। विभागका अनुसार आगामी केही दिन मधेस प्रदेश लगायत देशभर मनसुन सक्रिय रहिरहने सम्भावना रहेको छ। यसले गर्दा धान रोप्न बाँकी किसानहरूलाई पनि सहज हुने विश्वास लिएको छ। तर पानी परेर रोपाइँ गरे पनि समयमा मलखाद नपाउँदा किसानहरूको चिन्ता घटेको छैन।
राहत मिले के चाही ना, मल मिले के चाही, खाद सब मिले के चाही कि इतना पानी से फिर तो नहीं बेसी पानी तो न पड़ल है, हल्का फुल्का पानी पड़ल है, बेसी पानी तो लगभग दूसरा दूसरा जगह पड़े थे कि ये जगह पानी ना बेसी पड़े थे। अभी खेत में बहुत लोग के पानी ना है, पानी तरीका में हल्का हो गया है तो फिर खाद चाही, दवाई चाही, सब ये सब चीज़ अभी ना है, उपलब्ध ना है किसान सबके। बहुत अभी मरका में है, बहुत घाटा में है।
मधेस प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालयको तथ्याङ्क अनुसार मधेस प्रदेशका 8वटा जिल्लामा कुल 5,42,580.78 हेक्टर जमिन खेतीयोग्य रहेको छ। जसमध्ये 3,72,645 हेक्टर जमिनमा धान रोपाइँ हुने गरेको छ। श्रावण 16 गतेसम्म 2,13,438.95 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भइसकेको निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार मधेस प्रदेशका 8वटा जिल्लामध्ये सबैभन्दा बढी पर्सा जिल्लामा 85% रोपाइँ सम्पन्न भएको छ भने सबैभन्दा कम महोत्तरी जिल्लामा 39.73% मात्रै रोपाइँ भएको छ। कुन जिल्लामा कति प्रतिशत रोपाइँ सम्पन्न? बारा जिल्लामा 83%, रौतहटमा 73%, सर्लाहीमा 65%, सिराहामा 50%, धनुषामा 40% र सप्तरीमा 40% रोपाइँ सम्पन्न भइसकेको छ। समग्रमा मधेस प्रदेशमा 57.27% रोपाइँ सम्पन्न भइसकेको छ। यो वर्षासँगै रोपाइँको क्रम बढिरहेकाले अब चाँडै नै रोपाइँ सकिने कार्यालयको अनुमान छ। प्रत्येक वर्ष किसानहरूले धान रोप्ने बेलादेखि फल्ने बेलासम्म समस्या भोग्नु परेकाले यसको दीर्घकालीन समाधानका लागि तिनै तहका सरकारले योजनाहरू ल्याउनु पर्ने जानकारहरूको भनाइ छ।
किसानलाई अहिले मलको आवश्यकता छ र किसानले मल नपाएर अहिले रोपाई को जुन किसिमको चाहिँ उब्जनी हुनुपर्ने त्यो उब्जनी नहुने निष्कर्षमा गाउँलेहरू पुगेका छन्। त्यसैले यहाँ र सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु, छिटोभन्दा छिटो मल र सङ्कट ग्रहण ग्रस्त घोषणा गरिएको क्षेत्रमा जहाँ रोपाई भएको छैन, अहिले तपाईँको उब्जनी कम हुने भएको हुनाले राहत प्याकेजलाई छिटोभन्दा छिटो तराई र मधेसमा उपलब्ध गराउन हुन म हार्दिक अनुरोध तथा ध्यान आकर्षण गराउन चाहन्छु।
अझै पनि मधेस प्रदेशको धेरै खेतीयोग्य जमिनमा खेती गर्न किसानहरू आकाशे पानीको भरमा छन्। तर पछिल्ला केही दशक यता पानी पर्ने मात्रा कम हुँदै गइरहेको किसानहरूको अनुभव छ। नदी तथा भूमिगत सिंचाईको सुविधा पर्याप्त नहुँदा धान बाली मात्र होइन, अन्य बालीहरूको पनि उब्जनी घट्दो क्रममा र लगानी बढ्दो क्रममा छ। यसले गर्दा किसानहरू कृषि पेसा छाडेर पलायन हुने क्रम बढिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।